जय शम्भु बाबाजी, स्वागत छ तपाईँलाई।
तपाईँहरूलाई पनि स्वागत, जय होस्। तपाईँहरू पछि
धेरै पछि आउनुभयो भाइरल बाबा, तपाईँ त गायबै हुनुभयो त, आरामै हुनुहुन्छ नि?
आरामै छु हजुर, आरामै छु हजुर, आरामै छु हजुर।
होइन, जुम्रा परेछ क्यारे बाबाजी, खुब कराउनु भयो त। बाबाजी रेफ्रीको लुगा पो छ त, रेस्लिङमा जानुभएको थियो क्या हो? अनि जिन्दगी कस्तो चल्दैछ त?
अहिलेसम्म म स्वच्छ छु, वातावरणमा बसेको छु, राम्रै छ, स्वास्थ्य राम्रै छ। अब सानोतिनो तनाव सनाव भन्ने कुरो त भइ नै हाल्छ, तर मलाई केही पनि छैन, I'm free.
तपाईँलाई अलिकति तनाव छ त्यो हामीलाई पनि थाहा छ, तपाईँको मिसेससँग बिछोड भयो अरे। अनि कस्तो हुँदो रहेछ बाबाजी आफूले माया गर्ने मान्छेले छोडेर जाँदाखेरि?
अब यो भयो बहुतै जटिल अवस्था छ।
मायामा बिछोड पछि चाहिँ कस्तो हुँदो रहेछ त बाबाजी?
It's too much bad, tension हुन्छ।
भनेपछि तपाईँले माया चाहिँ बहुत गर्दो रहेछ, थाहा पाएँ आज हामीले पनि। हो, बाबाले माया त गरेकै हो। ल छोडिदिनुहोस् बाबाजी, यस्तो कुरा नगरौँ। बरु खुट्टा भयो जुत्ता कति कति अरू पनि धेरै पाउनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, इन्टेलिजेन्ट हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, जति नै पाउनुहुन्छ।
ए
सो बाबाजी लक कतिको साँचो हुँदो रहेछ त?
No, they fake, I guaranteed fake हो।
किन नि बाबाजी?
It's too much on the fast kill for you. अब भनेपछि अब डेन्जर भयो भने एकदम चाहिँ छिटो मारिदिन्छ उसले।
बाबाजी बिहे चाहिँ कति पटकको हो त तपाईँको?
पऱ्यो दोस्रो पर्छ
बाबाजीलाई थाहा छ कि छैन? उहाँको त बाहिर पनि थुप्रै हुनुहुँदो रहेछ।
चौखण्डको। एक वर्ष अगाडि मलाई थाहा थियो, तिनजना देखिया छ अरे भन्ने सुनेको थिएँ, के हो यो कुरा?
यति धेरै चाहिँ होइन होला बाबाजी, तपाईँलाई चाहिँ कसरी थाहा भयो नि?
सर्च गर्दा गर्दा बल्ल बल्ल थाहा पाएको मान्छे।
अनि हजुरको कुटीमा त न वाइफाई छ न डाटा छ, अनि केमा सर्च गर्नुभयो त? अनि भन्नुहोस् बाबाजी, तपाईँको मिसेसलाई तपाईँले किन छोड्नु भएको त?
एकले अर्कोको सम्बन्धमा गफ धेरै नगर्ने, सास प्रश्वासमा नआउने, कसैको जुठो भाँडा नचलाउने, थाल नचलाउने, कोही
ए भनेपछि बाबाजीले खोजेको यस्तो रहेछ, उहाँ अमेरिका बस्ने, अनि कहाँ गर्नु सक्छ त यस्तो कामहरू? अरू त त्यस्तै हो बाबाजी, श्वास प्रश्वासमा चाहिँ तपाईँलाई साथ दिनुपर्ने हो, किन दिएनन्? अनि अरू के कारण पनि त होला नि बाबाजी तपाईँले उहाँलाई छोड्नुको, होइन त?
पनि गाडीमा हुर्र हिँडिदिने, यहाँ पनि हिँडिदिने, उहाँ पनि हिँडिदिने, जथाभावी गरिदिने, कति बजे निक्लिने बाहिर, कति बजे भित्रिने,
भनेपछि उहाँ हिँडेको हिँडै गर्नुहुने, दिक्कै पार्नु हुँदो रहेछ नि तपाईँलाई।
यो जताभावी हिँड्ने, ट्वाट खाने
बाबाजी अमेरिका बस्नु त टमाटर खान्छ, सबै चिज खान्छ नि। भनेपछि यो सबै भएपछि चाहिँ बाबाजीले उहाँको माया फटक्कै लाग्नै छोड्यो होइन त?
100% लाग्दैन नि यहाँ।
उहाँलाई खाना खाने बेला त पिट्नुहुन्थ्यो र तपाईँले, कुरा साँचो हो त बाबाजी?
उसलाई नि किन पिट्ने, उसले नि सितै खाएको छ र, उसले नि पैसै तिरेर खाएको।
आफ्नै घरमा खाना खानु पर्ने, पैसा तिर्नु पर्ने बाबाजी, यो कस्तो नियम हो यो?
यो मेरो हेबिटेसन।
होइन बाबाजी, हेबिटेसन भने के हो फेरि? उहाँले पैसा त थुप्रै दिनुभयो त तपाईँलाई।
2 खर्ब 3 खर्ब
आमामा त्यत्रो पैसा, अनि के गर्ने त्यो पैसाको?
जोनी वाल्कर भ्याट साट रक्सी खाने रिल्याक्स
है बाबाजी भएर पनि रक्सी खान्छ त? पाप लाग्ला पाप, भगवान्को नि डर गर्नुहोस्। हुन त मायामा धोका खाएपछि कस्ता कस्ता त देवदास हुन्छन्। अन्तिममा तपाईँ जस्तो बिहे गरेर धोका पाउने सम्पूर्णलाई के सन्देश दिन चाहनुहुन्छ त?
छिराइहाल्यो। अब त्यो व्यक्तिलाई चाहिँ होइन,
छि बाबाजी कस्तो छाडा बोल्नुभएको, मैले तपाईँलाई सन्देश पो दिनु भनेको त।
त्यो कहाँबाट आएको छ त्यसलाई त्यहीँ पठाइदिनु पर्यो क्या।
अनि पठाइसकेपछि त अरूलाई पनि त गाह्रो हुन्छ नि बाबा, तपाईँलाई जस्तै।
बेकार स्थिति मर्छ, आत्तिन्छ, बौलाउँछ, फाँसी लाग्ला, के होला यस्तो समयमा।
त्यो पनि हुनसक्छ फेरि।
त्यसै कारण त मैले यो लाइफ ड्यामेज छ भनेको अर्थ त्यो हो।
भनेपछि लाइफ खत्तम हुँदो रहेछ बाबा लभ गरेपछि। अनि बाबा चाहिँ तपाईँको भक्तलाई लास्ट वर्ड भनिदिनु त।
On the take care, beware, life damage. यही हो लाइफ ड्यामेजको अर्थ।